सो त्यस्तै गरी आज हामी के पढ्छौँ भन्दाखेरि one of the very important topics class 12को बायोलोजीमा सोधिरहेको हुन्छ बायोमोलिकुल्सको बारेमा है। सो बेसिक आज हामी इन्ट्रोडक्सन र एउटा सुरुवात मात्रै गर्छौँ। सो पहिला बुझौँ के भन्यो भन्दाखेरि बायोमोलिकुल्स त टपिक्सको नाम के हो त? टपिक्सको नामबाटै नै हामीले के बुझ्न सक्छौँ भन्दाखेरि बायोमोलिकुल्स भनेको the meaning of bio is living beings है। बायो भनेको के हो रे? लिभिङ बिङ्स। र मोलिकुल्स भनेको के हो भन्दाखेरि मोलिकुल्स मिन्स लिभिङ बिङ्सको एउटा स्मलेस्ट पार्टिकल हो। के हो रे? Smallest particle. So biomolecules भनेको एउटा केमिकल मोलिकुल्स हो which are present in the cells of our living beings भनेको हाम्रो लिभिङ बिङ्सको सेल्समा सानो सानो जुन टुक्राहरू बनेको हुन्छ, सानो सानो मोलिकुल्सहरू हुन्छ, मोलिकुल्स एकदम सानो सानो हुन्छ है, स्मलेस्ट फर्ममा हुन्छ। So that's molecule, the chemicals molecule which are present in the cell. So हाम्रो सेलमा प्रेजेन्ट भएको जति पनि केमिकल्स मोलिक्युल्स हो, आइदर कार्बोहाइड्रेट्स होस्, प्रोटिन होस् होइन, इनअर्ग्यानिक सब्सटेन्स होस्, वाटर होस्, साल्ट होस्, त्यो सबै के हो त? बायोमोलिक्युल्स है। हाम्रो लिभिङ त्यसको काम के हो भन्दाखेरि specific functions for the activities of the cell भनेको हाम्रो एक सेलले गर्ने जति पनि एक्टिभिटिजहरू हुन्छ उनीहरूलाई हेल्प गर्ने है। सो केही न केही रूपमा के गर्छ भन्दाखेरि सेल्सहरूलाई इन्टरेक्सन गरेर उनीहरूले हेल्प गर्छ बायोमोलिक्युल्सले। सो विदाउट बायोमोलिक्युल्सको बिना के हुन्छ भन्दाखेरि लाइफ पोसिबलै छैन। तपाईँ कार्बोहाइड्रेट, प्रोटिन अथवा फ्याट नखानुहोस्, हाम्रो सेल्सहरू के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै डेड हुन सक्छ। जब कार्बोहाइड्रेटको एब्सेन्टले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन त चल्न सक्दैन, ब्रेनमा जति पनि एक्टिभिटिज न्युरोन्सहरू एक्टिभ हुन्छ that all are present due to the biomolecules। यानि कार्बोहाइड्रेटले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन एकदम एक्टिभ भएर काम गरिरहेको हुन्छ। सो सुगर तपाईँ चिनी नखानुहोस् डेली रूपमा के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन पुरै सबभन्दा एब्सेन्ट, सबभन्दा इम्पोर्टेन्ट ब्रेनको लागि चाहिने भनेको कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट भएन भने हाम्रो ब्रेन सेल पुरै ड्यामेज भएर अन the spot death पनि हुनसक्छ है। सो लो ब्लड सुगर भनेको it is very dangerous है। सो अर्को कुरा के बुझ्न सक्छौँ भन्दाखेरि सेलुलर पुल भनेको के हो भन्दाखेरि collection of the various types of molecules भनेको जति पनि हाम्रो बायोमोलिक्युल्सको सानो सानो मोलिक्युल्सहरूले कलेक्सन गरेर एउटा राखेको भेरियस टाइप्स अफ मोलिक्युल्सहरूले कलेक्सन गरेर राखिएको एउटा पुललाई हामीले के भन्छौँ भन्दाखेरि एउटा स्पेसिफिक एरियालाई हामीले सेलुलर पुल भनेर बुझ्न सक्छौँ है। सेलुलर पुल भनेर हामीले सोध्न पनि कहिले इक्जामको एमसिक्यूहरूमा पनि सोधिरहेको हुन्छ cellular pool. So organic compound भनेको such type of which organic भनेको के हो भन्दाखेरि which are always obtain from the living beings है। सो यसको बायोमोलिक्युल्समा सेलुलर पुलमा पनि धेरै टाइप्सको हुन्छ। सेलुलर पुलमा के कस्तो कम्पाउन्ड्सहरू हुन्छ त? सबै कलेक्सन अफ कम्पाउन्डलाई हामीले के भन्छौँ? सेलुलर पुल। र यसमा पनि भेरियस टाइप्स हुन्छ, जस्तै अर्ग्यानिक कम्पाउन्ड हो। सो अर्ग्यानिक कम्पाउन्डमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि such type of compounds which are always present in the living beings which are in the form of carbohydrate भयो अर्ग्यानिक कम्पाउन्ड भनेको, तपाईँको प्रोटिन, लिपिड्स एन्ड न्युक्लिक एसिडहरू भयो। न्युक्लिक एसिड भनेको के हो भन्दाखेरि स्मलेस्ट पार्टिकल्सहरू भयो के प्रोटिनहरूको। So the which are present in the DNA and डिएनएमा हाम्रो न्युक्लिक एसिड प्रेजेन्ट हुन्छ। सो अर्को के हुन्छ भन्दाखेरि इनअर्ग्यानिकको रूपमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि it is also it contains waters, मिनरल्सहरू भयो, खनिजहरू एन्ड साल्ट्सहरू भयो होइन हुन्छ। इनअर्ग्यानिकको रूपमा हामीले यति बुझ्न सक्छौँ। र अर्ग्यानिक कम्पाउन्डमा पनि अर्ग्यानिक कम्पाउन्डको पनि थुप्रै टाइप्सहरू हुन्छ। सो यसको टाइप्सहरूमा हामीले के के हेर्न सक्छौँ भन्दाखेरि it is also important for the CE है, त्यहाँबाट पनि क्वेसन सोधिरहेको छ यहीँबाट। सो म्याक्रोमोलिक्युल्स सबभन्दा अर्ग्यानिक कम्पाउन्डको दुईवटा टाइप्स हुन्छ, एउटा म्याक्रो र माइक्रोमोलिक्युल्स। म्याक्रो भनेको म्याक्रोको मिनिङ के हो हुन्छ भन्दाखेरि एमएससिआरए म्याक्रोको मिनिङ के हुन्छ त? ठुलो, म्याक्रो मिन्स बिग। र माइक्रो भनेको के हो भन्दाखेरि स्मल, एकदम सानोलाई हामीले के भन्छौँ भन्दाखेरि म्याक्रो न्युरोन, माइक्रो न्युरोन भन्छौँ नि त। So that is called the micro and macro molecules. Micro molecules भनेको एउटा large complex and high molecules भएको एउटा हाई मोलिकुल्स वेट भएको मोलिकुल्स हो, जसमा हामीले के के हेर्न सक्छौँ भन्दाखेरि लिपिड प्रोटिन्सहरू हामीले पाउन सक्छौँ है। सो लिपिड प्रोटिनहरू केमा हुन्छ त? म्याक्रो मोलिकुल्स, ठुलो ठुलो मोलिकुल्सहरू जुन चाहिँ हाम्रो डाइरेक्ट सेलले एब्जर्ब गर्न सक्दैन। लिपिड यो यिनीहरू के हुन्छ, लिपिड चाहिँ एमाइनो एसिडमा कन्भर्ट गरेर, सरी लिपिड चाहिँ फ्याटी एसिडमा कन्भर्ट भएर मात्रै हाम्रो बडीले के गर्छ त? एब्जर्ब गर्छ। र फ्याटी एसिडको लाइपेज जस्तो के हुन्छ भन्दाखेरि इन्जाइम हुन्छ हाम्रो बडीमा, जसले के गर्छ भन्दाखेरि फ्याटलाई फ्याटी एसिडमा कन्भर्ट गर्ने काम गर्छ र अनि मात्रै हाम्रो बडीमा भएको सेलहरूले एब्जर्ब गरेर एउटा स्पेसिफिक फङ्सन एक्टिभिटिजहरू रन गर्न सकिन्छ है। सो then after protein भयो, प्रोटिनलाई पनि के हुन्छ भन्दाखेरि हाम्रो बडीले डाइरेक्ट यानि ठुलो मोलिकुल्सहरूले डाइरेक्ट एब्जर्ब गर्न सक्दैन। सो फर that के गर्छ भन्दाखेरि प्रोटिनलाई पहिला जहिले पनि एमाइनो एसिडमा कन्भर्ट गर्छ र एमाइनो एसिड भनेको सबभन्दा माइक्रो मोलिकुल्स हो, स्मलेस्ट पार्टिकल्स हो, जसलाई के गर्छ भन्दाखेरि हाम्रो बडीमा भएको सेल्सले डाइरेक्ट रूपमा एब्जर्ब गर्न सक्छ है।
So micromolecule, such type of molecule which are very simple and small हुन्छ, एकदम सानो सानो हुन्छ। माइक्रोको मिनिङै हो सानो, जुन चाहिँ हाम्रो आँखाले नदेख्न सक्छ। So then after low molecules, यिनीहरूको एकदम मोलिकुल्स वेट हेर्दाखेरि के हुन्छ भन्दा मोलिकुल्स तपाईँले जस्तै वाटरको मोलिकुल्स वेट कति हुन्छ त? हाइड्रोजन 2 प्लस 16, 18 हुन्छ कि नै? यसरी हाम्रो मोलिकुल्सहरू हामीले निकाल्न सक्छौँ है, molecular weight. So molecular weight चाहिँ हामीले दुइटै भएको मोलिकुल्सहरूको के हुन्छ भन्दाखेरि एटोमिक मास, एटोमिक वेट चाहिँ वेट गरेर निकाल्न सक्छौँ। So it is also known as, जसमा हामीले के पोलिसेचराइड, डाइसेचराइड र मोनोसेचराइड हेर्न सक्छौँ होइन। यो के हो भन्दाखेरि कार्बोहाइड्रेटको एकदम स्मलेस्ट पार्टिकल हो, which are purely absorb by our body है। हाम्रो बडीमा भएको सेल्सहरूले मजाले एब्जर्ब गर्न सक्छ। त्यस्तै गरी फ्याटी एसिड र एमाइनो एसिड भयो। फ्याटी एसिड र एमाइनो एसिड पनि के हुन्छ भन्दाखेरि हाम्रो फ्याटी एसिड भनेको लिपिड यानि फ्याटको सबभन्दा स्मलेस्ट पार्टिकल हो, which are easily absorb. Amino acid भनेको के हुन्छ भन्दाखेरि प्रोटिनको सबभन्दा स्मलेस्ट पार्टिकल्स हो है। सो यिनीहरूलाई के गर्छ भन्दाखेरि हामीले इक्जाम्पलको रूपमा के हेर्न सक्छौँ त? माइक्रो मोलिकुल्स हो, जुन चाहिँ हाम्रो बडीले मजाले इजिली एब्जर्ब गर्न सक्छ है। सो अर्को कुरा के हेर्न सक्छौँ भन्दाखेरि कार्बोहाइड्रेट। कार्बोहाइड्रेट भनेको it is the hydrate of carbon. जब कार्बनमा के हुन्छ भन्दाखेरि हाइड्रोजन अक्सिजनलाई त मिक्सिङ गर्छौँ, that is called is the carbohydrate होइन। यो के हुन्छ भन्दाखेरि compound of the ketones and यसमा केटोन्सहरू प्रेजेन्ट हुन्छ, which are in hydrogen अक्सिजनको रेसियो यसमा के हुन्छ भन्दाखेरि रेसियो 2:1 को रेसियोमा यिनीहरू के हुन्छ भन्दाखेरि मिक्स भएर बनेको छ। यसको अल्सो नाम पनि हामीले कार्बोहाइड्रेटको नाम के दिन सक्छौँ त भन्दाखेरि स्याचराइड। स्याचराइड किन भन्यो भन्दाखेरि it is the sugar, सुगरबाट यो स्याचराइड आएको हो। सो यसको टाइप्स के हुन्छ भन्दाखेरि मोनोस्याचराइड, डाइस्याचराइड र पोलिस्याचराइड हुन्छ। पोलिस्याचराइड, मोनोस्याचराइड भनेको स्मल सानो सानो मोनोमर, सिङ्गल मोनोमर्सहरू मिलेर बनेको। डाइस्याचराइड भनेको डबल स्याचराइड, डबल सुगर स्याचराइडको सुगरको मोलिकुल्सहरू मिलेर बनेको। पोली भनेको एकदम धेरै भइ नै हाल्यो है, धेरै molecules, more than two or three molecules मिलेर बनेकोलाई हामीले पोलिस्याचराइड भन्छौँ। र यसको काम के हो भन्दाखेरि कार्बोहाइड्रेटको most one of the very important काम के हो भन्दाखेरि एनर्जी प्रोभाइड गर्ने र जति पनि हाम्रो एनर्जी बडीमा भएको कार्बोहाइड्रेटलाई स्टोर गरे, एनर्जीलाई स्टोर गरेर राख्छ, which are storage in the liver, लिभरमा store गरेर राख्ने, which are in the form of the ग्लाइकोजेनको फर्ममा है। के को फर्ममा त राखेको हुन्छ त? जिएलवाइसिओजिएन, ग्लाइकोजेनको फर्ममा, जिएलवाइसिओजिइएन है, ग्लाइकोजेनको फर्ममा हामीले हाम्रो बडीले एब्जर्ब गरेर राखेको हुन्छ। र 1 ग्राम कार्बोहाइड्रेटले कति प्रोभाइड एनर्जी गर्छ भन्दाखेरि यो पनि याद राख्नु होला। So 1 gram of carbohydrate is always provided the energy of the, यसमा के हुन्छ भन्दाखेरि 4 calorie of energy is provided. Then अब तर के हुन्छ भन्दाखेरि store in the form of जति पनि हाम्रो ब्रेन सेलहरू भयो, एमाइनो एसिडहरू भयो होइन, एमाइनो एसिड र फ्याटी एसिडहरू भयो, त्यो सबैले बनाउने के हुन्छ भन्दाखेरि ग्लुकोजले नै बनाउने है। कार्बोहाइड्रेटमा भएको ग्लुकोजले के बनाउँछ त? एमाइनो एसिड र fatty acid. So which is always known as the important function for our body and the cell है। बडीको लागि के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट नभई नहुने हो। सो यो बेसिक थियो, अर्को पार्ट छ, अर्को भिडियोमा हेरौँला है त।